नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजयबाबु शिवाकोटी र उहाँसँग आज हामी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ गरिसकेपछि जसरी पक्राउ पर्नुभन्दा अघि र पक्राउ परिसकेपछि भइराखेका विरोध प्रदर्शनमा रास्वपाले नेपाली कङ्ग्रेस र एमाले बीच सहमति गरेर राजनैतिक प्रतिशोधका लागि आफूलाई पक्राउ गरिएको र आफ्नो सभापतिलाई पक्राउ गरिएको भनेर जसरी अहिले सत्तारूढ दलहरूमाथि दोषारोपण गरिराखेको छ, यसको यथार्थ के हो? आज हामी यही प्रश्न, मूल प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि यति बेला हाम्रो स्टुडियोमै हुनुहुन्छ अजयबाबु शिवाकोटी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अन्तत यहाँहरूले पक्राउ गराइ छाड्नुभयो है,
अनि ढिलो चाँडो हो, पक्राउ त उहाँ पर्नु नै पर्थ्यो। मैले त उहाँ गृहमन्त्री भएकै बेलामा एउटा टेलिभिजन च्यानलकै अन्तर्वार्ता पनि भनेको थिएँ, कानुनले काम गर्ने हो भने उहाँ ढिलो चाँडो पक्राउ पर्नु नै पर्छ त्यतिखेर भनेको थिएँ। त्यतिखेर प्रश्न सोध्ने मान्छेले यसै गरी भनेको थिएँ, गृहमन्त्रीलाई पक्राउ गर्ने भनेर सोध्नु भएको थियो। मैले भने कानुनले काम गर्यो भने उहाँ पक्राउ पर्नु नै पर्छ, किनभने सहकारी ठगीको विषय जे आइरहेको थियो त्यो सहकारी ठगीको यो सन्दर्भमा जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो त्यो ल्याउनै नमिल्ने ठाउँमा कम्पनीमा पैसा ल्याइयो। त्यो यसरी हेर्दाखेरि त्यो डटी मनी भयो, ल्याउनु नमिल्ने ठाउँमा सहकारीको पैसा ल्याइयो। त्यो डटी मनीलाई भनेको मतलब हेर्नुहोस् है, सहकारी ऐन आकर्षित भयो। त्यो डटी मनीलाई विभिन्न कम्पनीहरूमा आफ्नै ससुराली समेतलाई र आफ्ना चाहिँ पार्टीमा क्रियाशील विभिन्न व्यक्तिलाई विभिन्न कम्पनी मार्फत काम गर्नलाई विभिन्न दिएको छ त्यो पैसा। त्यो पैसा विभिन्न कम्पनीलाई लगेर लन्ड्रिङ गरेको धुने काम भयो, त्यो मनी लन्ड्रिङ एक्ट त्यहाँ तानियो। त्यो बनाउने क्रममा किर्ते काम गरेर त्यो डकुमेन्टहरू मैले सिग्नेचर गरेको होइन भन्ने जे आइरहेछ त्यो सब भनेको मतलब किर्ते काम गरेर अर्को ल्याइएको छ। यो ल्याउने क्रममा उहाँ र उहाँको अर्को चाहिँ पार्टनरहरू सँगसँगै अरू केही मान्छेहरू मिलेका छन् भनेको त यो काममा सङ्गठित रूपमा अपराध भएको छ भनेको यो सङ्गठित अपराध। र सहकारीबाट ल्याएको पैसा नेपालको यो जुन सीमाभित्र मात्र होइन, नेपालको सीमाबाट फ्लाइ गराएर मलेसिया, दुबई लगायतका देशमा पुर्याइएको छ भनेको एक्स्ट्रा टेरिटोरियल फाइनेन्सियल क्राइम पनि भएको छ। भनेको यत्रो पाँचवटा चाहिँ विषयहरू आकर्षित भइरहँदा गर्दा यसलाई जतिसुकै कार्पेट मुनि राख्न खोजे पनि ढिलो चाँडो त यो त आउनेवालै थियो। त्यसकारण अहिले जे भएको छ ढिलो भएको छ, तर ठिक ठाउँमा सरकार गइरहेको छ अथवा सरकारका निकायहरू ठिक ठाउँले काम गरिरहेका छन् भन्ने बुझ्नुपर्छ।
तर उहाँहरूको अहिले आरोप के देखिन्छ भने नेपाली कङ्ग्रेसको दबावको कारणले गर्दाखेरि अहिले चाहिँ यो पक्राउ गरियो र यसमा चाहिँ राजनैतिक प्रतिशोध चाहिँ साध्नको लागि र यहाँहरूकै महामन्त्री गगन कुमार थापालाई लक्षित गर्दै उहाँको राजनैतिक भविष्य जोगाउनको लागि चाहिँ रवि लामिछानेलाई बलिको बोको बनाइयो भन्ने उहाँहरूको देखिन्छ कि के हो?
अनि उहाँ सरकारमा रहँदै गर्दाखेरि पनि आफ्नो राजनीतिक भविष्य जोगाउनका लागि रवि लामिछानेले गरेको के के थियो तपाईँलाई याद छ नि? गृहमन्त्री नारायण काजी श्रेष्ठ जतिखेर गृह मन्त्रालयमा हुनुहुन्थ्यो र यो विषयहरू पनि अनुसन्धानको घेरामा थियो, अनुसन्धानको प्रक्रियामा थियो। त्यो अनुसन्धानको प्रक्रियामा भएको यो कुरालाई बाइपास गरिएर जतिखेर उहाँलाई हटाएर परराष्ट्र मन्त्रालयमा पठाइयो र गृह मन्त्रालयमा रवि लामिछाने आफै आउनुभयो। त्यो गृह मन्त्रालयमा पुग्ने कुरालाई उहाँले कति त्यो चाहिँ जुङ्गाको लडाइँ बनाउनु भएको थियो, कति मरिहत्ते गर्नुभएको थियो। त्यो आइसकेपछि उहाँले गरेको कामहरू हेर्नुहोस् त, महाधिवक्ता कार्यालयमा उहाँले समर्थन जनाउने कुरा गर्दै गर्दा एकातिर महाधिवक्ता कार्यालयबाट चाहिँ उस लिने मुद्दाको सन्दर्भमा आफूलाई फेभर लिने, अर्कोतिर गएर मतलब उहाँ चाहिँ विश्वासको मत दिने कुरा। हेर्नुहोस् लेनदेन कहाँबाट सुरु भएको छ। अब त्यसपछि आइसकेपछि उहाँले मुद्दा मेरो छैन भन्न लगाउनु भयो। प्रहरीलाई परिचालन गरेर प्रहरीलाई राज्य व्यवस्था समितिमा लगेर के गर्नुभयो, मेरो उहाँहरूको मुद्दै परेको छैन भन्नुभयो। त्यसपछि आफ्नो अनुसन्धान गरिएका अधिकारीहरूलाई त्यहाँबाट हटाएर आफ्नो पकेटको भनिएको मान्छेहरूलाई लिएर राख्नुभयो। हुँदाहुँदै आफ्नो अनुसन्धान गर्ने क्रममा हिजोको दिनमा सहयोग गरेको थियो, आफूलाई चाहिँ अप्ठ्यारो पार्न खोजेको थियो भनेर अहिलेको बालवाला प्रहरी प्रमुखलाई बाहिरै देशबाहिर भएको बेलामा कु गरेर अहिलेको सिआइबीको तत्कालीन प्रमुखसँग मिलेर झन्डै प्रहरीमा कु गर्ने प्रयास गर्नुभयो। यो सबै के थियो भनेको यो सबै उहाँले आफूलाई बचाउने सन्दर्भमा, यो हेर्नुहोस् है, तपाईँले हाम्रो पार्टीको महामन्त्रीको कुरा गर्नुभयो, तर हिजो उहाँ पदमा हुँदा अथवा सरकारलाई समर्थन गर्दा उहाँले गर्नुभएको के थियो, आफूलाई सेन्टरमा राखेर गर्नुभएको थियो कि थिएन? भनेको मतलब उहाँ आफ्नो अपराध लुकाउनेको सन्दर्भमा यो अर्को पार्टीको, हामीले त हाम्रो कोहीसँग पूर्वाग्रह आग्रह राख्नुपर्ने विषय नै छैन। नेपाली काङ्ग्रेसले भनेको यति मात्रै हो, जो लाखौँ सहकारी पीडित छ उस लाखौँ सहकारी पीडितको जो पैसा अपचलन भएको छ, विभिन्न ठाउँमा फ्लाइ गरिएको छ, लगिएको छ। त्यो पैसाहरू आम नागरिकले फिर्ता पाउनुपर्छ। त्यो फिर्ता पाउनुपर्छ भन्दै गर्दा यसमा नेपाली काङ्ग्रेसले कहाँ आफ्नो राजनीति बचाउनु कुरा गर्यो? ल यस छोडिदिनुहोस् यो मात्र कुरा। योभन्दा बाहेक पनि राजनीति बचाउने सन्दर्भमा अझ अरू उहाँका फाइलहरू त धेरै त बन्दै छन्। दुईवटा नागरिकताको विषय बन्दैछ, दुईवटा पासपोर्टको विषय अहिले पनि विचाराधीन छ। तपाईँको यहाँको मात्र विषय भएन, अमेरिकाको 9वटा जुन ठगीको विषय छ त्यो छोडिदिनुहोस्, त्यो उतैको छ, त्योबाट यहाँ उहाँ स्केप भएर नेपाल आउनु भएको छ। यहाँ कुरा उहाँको आफ्नो चाहिँ यहीँ न्यूज 24मा काम गर्ने हाम्रो एकजना पुरासैनी पत्रकारको आत्महत्या दुरुत्साहनको मुद्दा उहाँले त्यो पछाडि आफ्नो पब्लिक समर्थन छ भन्ने नाममा त्यसैलाई देखाएर अदालत पनि हच्किएको अवस्था थियो। ड्राइभरको रहस्यमय मृत्युको कुरा यो नेपाली काङ्ग्रेसले गरे हो। उहाँको ड्राइभरको चुनावको क्याम्पेनको बेला मारियो, त्यो विषय त्यतिकै सामसुम बनाइयो। भनेको मतलब अहिले आफ्नो चाहिँ परिवारको कुराहरू पनि यही बिचमा त्यतिकै आएको चारवटा विवाहको कुरा त तपाईँ हामीले थाहा नै छ। भनेको यो सबै कुरा गर्दै गर्दा रवि लामिछानेजीले हिजो जे भनिरहनु भएको थियो नि मिडियामा हुँदा अथवा चाहिँ सार्वजनिक जीवनमा उहाँको यो पार्टी पोलिटिक्समा आउनु अगाडि जे जे कुरा उहाँले प्रश्न उठाउनु भएको थियो त्यो प्रश्नले आज उहाँलाई घेरिरहेको छ। त्यो घेरिरहँदाखेरि त्यसबाट उन्मुक्ति पाउनको लागि अहिले उहाँ के भन्दै हुनुहुन्छ? हामीमाथि प्रतिशोध साधियो भन्नुहुन्छ। के यो प्रतिशोध थियो? अहिले मैले तपाईँलाई भनेको विषय त्यो प्रतिशोध थियो। त्यो प्रतिशोध थियो भने दोहोरो नागरिकता, सहकारी ठगी, राहदानी दुरुपयोग, आत्महत्या दुरुत्साहन, गोर्खा मिडियाको 65 करोड, यो विषय के गगन थापाले गरिदिएको थियो अथवा नेपाली काङ्ग्रेसले गर्न लगाएको थियो उहाँलाई?
तर उहाँहरूको तर्क के सुनिन्छ भने अहिले यो नयाँ जो पुस्ता राजनीतिमा आउन खोजिराखेको छ त्यसलाई हतोत्साही गर्ने तरिकाले अथवा अहिले जसरी यहाँहरूको महामन्त्रीले जसरी अब आगामी प्रधानमन्त्रीको रूपमा भनेर कुराहरू आइराखेको छ, त्यो कुराहरूबाट चाहिँ जसरी नयाँ शक्तिहरू आए त्यसबाट हच्किसकेपछि चाहिँ यो षड्यन्त्रमूलक ढङ्गले गरियो।
बिल्कुल गलत। हामी त एउटा डेमोक्रेटिक नयाँ पार्टी
नत्र भने यहाँहरूको महामन्त्रीले जति बेला संसदमा भाषण गर्दै हुनुहुन्थ्यो त्यति बेला उहाँहरूको आरोप के सुनिन्थ्यो भने रवि लामिछाने आफैले हस्ताक्षर गरेरै ल्याएको रकम, सहकारीबाट नै ल्याएको रकम भन्ने खालको सुनिन्थ्यो नि त। त्यो आजको दिनमा त त्यो छ तथ्य त्यस्तो
होइन। मैले फेरि पहिलो प्रश्नबाट सुरु गरेँ। तपाईँले विचार गर्नुपर्ने र त्यो चाहिँ क्लियर हुनुपर्ने कुरा के हो भने नेपाली काङ्ग्रेसले यो रास्वपा भन्ने पार्टी गठन हुँदै गर्दा एउटा नयाँ डेमोक्रेटिक पार्टी आयो भन्ने हिसाबले, किनभने हामी कहाँ त लगभग 2/3 शक्ति चाहिँ खास गरी कम्युनिस्ट पार्टी, कम्युनिस्ट रुझान राख्ने होइन, कम्युनिस्ट रुझान राख्ने पार्टीहरू आइरहेको थियो।
होइन। गगन थापाले जुन संसदमा बोल्नु भएको थियो नि त्यति बेला, त्यसमा चाहिँ जे कुरा बोल्नु भएको थियो
त्यो म भन्छु, म तपाईँ कहाँ जान्छु, कम्युनिस्ट रुझान राख्ने पार्टीहरू आइरहँदाखेरि एउटा डेमोक्रेटिक पार्टी आयो भन्ने हिसाबले हामीलाई त त्यसको खुसी नै लागिरहेको थियो। हामी एउटा भोलि सहकार्य गर्ने अवस्था पनि बन्न सक्छ, धेरै कुराले काम गर्न सकिन्छ भन्ने हामीलाई बुझाइ थियो। तर त्यो हाम्रो बुझाइ बिल्कुल उहाँहरूले गलत साबित गरिदिनु भयो। उहाँहरूको सुरुदेखि नै सहकार्य फरक ढङ्गले हुँदै गयो, हामीलाई उहाँहरूले प्रतिस्पर्धी देख्न थाल्नुभयो। त्यो एउटा त्यो चरणबाट उहाँहरू गुज्रिनुभयो। अर्को तपाईँले अहिले जे भनिरहनु भएको छ सहकारीका सन्दर्भमा उहाँले अहिले जे भनिरहनु भएको छ, सहकारीमा मेरो संलग्नता छैन भन्नुभएको छ, तर सङ्गठित अपराध अन्तर्गत उहाँले त त्यो सहकारीलाई नै ठग्नुभयो। म त सहकारीभित्र बसेर सहकारीलाई ठग्ने कुरा त सुन्नुहोस् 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 है मेरो हो, त्यही त भन्दैछु।
सङ्गठित अपराध यहाँले अगाडि ठ्याक्कै त्यो यहाँले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्नु, सङ्गठित अपराध भने के, कसरी भन्ने?
सहकारीभित्र बसेर त्यहाँको ऋण लिएर अपचलन गर्ने कुराहरू आफ्नो ठाउँमा होला, त्यो ऋण लिएर उहाँले अपचलन गर्नुभएको छैन होला, तर परिबन्ध यस्तो बनाउनु भयो, विभिन्न व्यक्तिहरू आफ्नो पकेटका मान्छेहरू आफ्नो चाहिँ टिम खडा गरेर त्यो सहकारीलाई नै ठग्ने, त्यो सहकारीबाट 65 करोड आएको भनिएको छ नि गोर्खा मिडियामा, त्यो ल्याउने क्रममा उहाँका साझेदारहरू, उहाँका सहकर्मीहरू को को इन्भल्भ थिए भन्ने कुरा र त्यो इन्भल्भमेन्ट चाहिँ त्यो गोर्खा मिडियाका ती तत्त व्यक्तिहरूलाई तिनको हेर्नुहोस् त, तिनको हिस्ट्री हेर्नुहोस् त, तिनको संलग्नता हेर्नुहोस् त।
तर संसदमा जति बेला यहाँको महामन्त्रीले बोल्नुभयो त्यति बेला त उहाँ आफैको हस्ताक्षरसहित भनेर बोल्नुभयो नि होइन?
हस्ताक्षरहरू तपाईँले त्यो चाहिँ विभिन्न उसहरूमा खास गरी ब्याङ्कहरूलाई हो।
सहकारीमा ऋणको लागि दिनुपर्छ नि, पहिला फारम त भर्नुपर्छ, हो त्यस्तै खालको फारम छ भनेर भन्नुभएको थियो, त्यो भेटियो त?
अब फट्याइ गर्ने मान्छेले जस्तो आजको दिनमा तपाईँ
त्यति बेला थिएन तपाईँहरूसँग अथवा यहाँको महामन्त्रीसँग थिएन, त्यति बेला थिएन, त्यो त स्वीकार्नु न।
होइन, हामी त्यो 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 महामन्त्रीले जे कुरा गर्नुभएको छ त्यो चाहिँ उसमा सदस्य के अरे
ठ्याक्कै जे बाँकी बोल्नु भएको छ त्यो त गलतै बोल्नु भयो त्यति बेलाको, त्यो तथ्य त उहाँसँग थिएन नि।
होइन, गलतको होइन, उहाँ त तथ्य होइन, तथ्य तपाईँले
आशंका थियो होला होइन, सहकारीको रकम अपचलन भयो भन्ने थियो होला, तर जसरी ऋण मागेर जे भनेर बोल्नुभयो ठ्याक्कै
अनि त्यो त प्रमाणित भइसकेको छ त। उहाँले जसरी त्यो चाहिँ अहिले शिशिर चाहिँ खनाल त्यहीँभित्र बसेको होइन, त्यही कुरा त उहाँहरूले जे कुराहरू यसअघि ढाँटेर अहिले पनि ढाँटिरहनु भएको छ, त्यो ढाँटेको कुरा त संसदीय समितिले प्रमाणित गरिदिइसक्यो त।
कुन कुराले प्रमाणित गर्यो भन्नुहोस् त?
उहाँले के अरे सहकारीभित्र बसेर नभइकन सहकारीलाई नै, जस्तो उहाँ आफूले के भनिरहनु भएको छ, म त्यसो के अरे क्युआर के भन्ने छ, एउटा फर्म भर्नुपर्छ भनिरहनु भएको छ नि, त्यो फर्म सहकारीमा कहीँ भरिन्छ?
ऋणको लागि त भर्नु पर्दैन, अनि ऋण लिनको लागि भर्नु पर्दैन।
ऋण होइन कहीँ भरिन्छ तपाईँको? होइन होइन, त्यो फर्म भर्ने कुरा ऋणको लागि छुट्टै कुरा हो। तर तपाईँले अहिले भन्नुहुन्छ नि त्यो क्युआर के फर्म भन्ने एउटा आइरहेको हुन्छ नि, केवाइसी फर्म, तर केवाइसी फर्म सहकारीमा कहीँ भरिँदैन।
केवाइसी फर्मको कुरा गर्नुभयो होला, तर ऋण लिनको लागि त सहकारीमा फर्म भर्नुपर्छ होइन?
एक तपाईँ यसैमा अल्मलिनु भएको छ र तपाईँ सहकारीबाट त्यहाँ पैसै अपचलन भएको छैन भने तपाईँहरूको के अरे दलिल हो।
ऋण लिनको लागि त फर्म भर्नु पर्यो नि। अथवा मेरो दलिल होइन, उहाँको दलिल यहाँ राख्न खोजिरह। उहाँहरूको तर्क अर्को के छ भने जस्तो
तपाईँहरूको के हो भने तपाईँ as a journalist, as a media person, तपाईँले आम नागरिकको ठगिएको पैसाको बारेमा, आम नागरिकको पैसा लुटिएको बारेमा तपाईँ उनले सिग्नेचर गरेर लिएको थियो कि थिएन भन्ने कुरा गर्ने हो भने तपाईँ त्यसको डिफेन्स गर्दै हुनुहुन्छ। एउटा कुरा डिफेन्स गर्दै हुनुहुन्छ, किनभने
डिफेन्सको कुरा होइन, अहिले कुरा के छ भने उहाँहरूको अर्को तर्क के छ भने 87 अर्बको कुरा नागरिकहरूको जुन कुरा आइराखेको छ त्यसको पछि नलागेर उहाँहरू चाहिँ किन रवि लामिछानेको मात्रै पछि लागिराख्नु भएको छ?
रवि लामिछाने सबभन्दा बढी जिम्मेवार हो।
उहाँहरूको हिजो त्यो भाषणको कुरा पनि
किनभने तपाईँको हाम्रो कानुनमा के छ, यदि कोही कसैले गल्ती गरेछ भने जति सजाय हुन्छ जिम्मेवार पदमा रहेको व्यक्तिलाई त्यसको डेढी अथवा डबलसम्म सजाय हुन्छ। तपाईँलाई याद छ छैन? उनी आजको दिनमा सांसद छन्, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री, एउटा पार्टीको जिम्मेवार सभापतिको पदमा बस्नुभएको छ। अनि उहाँले गरेको गल्ती त्यसमा ढाकछोप गर्दैन, कार्पेट मुनि हालेर हिँड्ने। तपाईँको एउटा कुरा याद गर्नुहोस्, आज धेरै मान्छे तपाईँले भनेको 87 अर्बसँग जोडिएको कुरामा धेरै मान्छे कानुनी कठघरामा छन्, कोही मान्छे समातिएका छन्, कोही विदेशबाट समातेर ल्याएका छन्, कोही मान्छे यहीँ समातिएका छन्। जस्तो अस्ति मात्रै पनि एकजना के नेपाली भन्नेलाई देवेन्द्र नेपाली के अरे बागलुङको, उसलाई इन्डियाबाट समातेर ल्यायो।
बागलुङ
अर्को के उप्रेती भन्नेलाई पनि यसै गरी समातेर ल्यायो, जसको 4 अर्ब 6 अर्ब भनेको मतलब अब 87 अर्बको कुरा तपाईँले गर्दै हुनुहुन्छ नि, 87 अर्बमा आरोपित केही मान्छेहरू यसरी समातिँदै गएका छन्, केही मान्छे भागिरहेका छन्।
प्रश्न यहाँहरूमाथि पनि यहाँहरूको
भाग्ने मध्ये एउटा उहाँकै पार्टनर हो, उहाँ भाग्नु भएन, किनभने उहाँ भाग्न सक्ने अवस्थामै हुनुहुन्न थियो, त्यसकारण अर्को भाग्न सक्ने सम्भावना भएको भनेर अरू केही मान्छे त समातेका छन्। उहाँहरूको संलग्नता भएर कसले कहाँ प्रपर्टी जोडेको, कसले कहाँ घर किनेको, कसले के गरेको भन्ने मान्छे अहिले पनि प्रहरी अनुसन्धानबाट समातिरहेका छन् नि त। त्यसैले उहाँ भाग्न सक्ने पोजिसनमा हुनुहुन्न थियो, त्यसकारण उहाँलाई केही समय उहाँले उन्मुक्ति पाउनुभयो। तर भाग्न सक्ने सम्भावना भएका मान्छेहरू समातिरहेका छन्, विदेशमा फरार भएका मान्छेहरू समातेर ल्याइएका छन्। अब तपाईँको 87 अर्बको मध्ये जसले जहाँ जहाँ अपचलन गरेका छन् ती अपचलन गरेका मध्ये मान्छेहरू उठाइन थालिसकेका छन्, कानुनी दायरामा ल्याउन थालिसकिएको छ।
अर्को
अब यसको मतलब फेरि तपाईँ 87 अर्बमा गएर मलाई चाहिँ उन्मुक्ति देऊ भन्ने तर्क यो त वाहियात तर्क हो नि।
त्यो त सबैलाई ल्याउनु पर्यो होइन, ल्याउनु पर्छ। त्यो तर्क त आफैमा भ्यालिड तर्क भएन, तर उहाँहरूको प्रश्न कहाँनिर देखिराखेको छ भने यहाँहरूकै उपसभापतिको हकमा पनि उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ।
कानुनी कारवाही गरौँ,
एमालेको चाहिँ अहिले सार्वजनिक लेखा समितिको सभापतिको हकमा पनि उठाइराख्नु भएको छ।
कानुनी कारवाही गरौँ, कसले रोकेको छ? हिजो उहाँले स्वयं आफै चाहिँ सरकारमा रहेको बेलामा आफ्नो छोप्न खोज्ने हुन्थ्यो।
कानुनी कारवाही
आज पनि त्यसै गरी छोप्न खोजेको हो भन्ने उहाँलाई शङ्का छ भने नियामक निकायहरूले उहाँले उजुरी हाले भयो, सिआइबीमा उजुरी हाले भयो, अदालतमा डाइरेक्ट गए भयो, अख्तियारमा हाले भयो, कहाँ कहाँ हाल्नुपर्ने हाले भयो नि त।
सरकारवादी फौजदारी मुद्दामा व्यक्ति कहाँ अदालतमा जानुहुनेछ?
सुरुमा त कसैले न कसैले त एफआइआर गर्छ नि त, फर्स्ट इन्फर्मेसन चाहिँ दिँदैन, रिपोर्ट दिँदैन प्रहरी कहीँ पनि
फर्स्ट रिपोर्ट त अहिले सूर्य थापा नेतृत्वको जुन समिति छ त्यसैले धनराज गुरुङको हकमा त दिएको छैन र।
हो। त्यो कारवाही प्रक्रिया अगाडि बढ्नलाई दबाब दिनुहोस् न। अहिले तपाईँहरूले यो जे के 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 क्रान्ति भनिरहनु भएको छ त्यो क्रान्ति मार्फत यो कुरा उठाउनुहोस् न, कसले रोकेको छ, कसले रोकेको छ?
त्यो जिम्मेवारी तपाईँहरूको
तर अहिले जे कुरा हिजो उहाँहरूले नै भनेको कुरा तपाईँलाई सम्झाउँछु, यो इन्ट्रेस्टिङ छ। हिजो उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले नै होइन, कैलाश सिरुवालाई पक्राउ गर्दै गर्दा यहाँ लेख्नु भएको छ उहाँहरूले हिजोको वक्तव्यमा, कोही कसैलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। के लेख्नु भएको छ? विधिको शासनको अर्को सौन्दर्य कानुनभन्दा माथि कोही हुँदैन, जो जतिसुकै शक्तिशाली भए पनि कानुन पालना सबैले गर्नैपर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हो। कोही कसैलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। हिजो कैलाश सिरुवालाई उहाँले समात्दै गर्दा कैलाश सिरुवाको आफ्नो के के छ त्यसको ब्यागेजको बारेमा म डिफेन्स गर्न चाहन्न, तर कैलाश सिरुवालाई पक्राउ गर्दै गर्दा जुन खालको अवस्था बनेको थियो देशमा, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले जारी गरेको वक्तव्यमा उल्लेख भएको कुरा तपाईँलाई अहिले कोट अनकोटभित्र मैले भनेको मतलब आज यो सामन्ती कायरता रास्वपाले किन देखाइरहेको छ? तपाईँको जो जतिसुकै शक्तिशाली भए पनि कानुनको पालना सबैले गर्नुपर्छ भन्ने मान्यता स्थापित हुनुपर्छ भन्ने हिजो भन्ने, अनि आज आफ्नो सभापति समातियो भनेर यस्तो ह्यु एन्ड क्राई गर्ने, मान्छेलाई प्रोभोक गर्ने, उचाल्ने सडकमा हुँदाहुँदा कति क्रिमिनल ग्याङसँग उहाँहरूले के अरे मतलब त्यो नेटवर्किङ गर्नु भएको रहेछ भन्ने कुराको साँठगाँठ गर्नुभएको रहेछ भन्ने कुरा पोखरामा हङकङमा रहेका केही ग्याङहरूसँग बसेर उहाँ यहाँबाट टेलिफोनमा कुराकानी भएको यो चाहिँ जानकारी आएको छ।
साँठगाँठको कुरा ग्याङ भन्नाले
ग्याङ भनेको यस्तै जसले यहाँ चाहिँ
आपराधिक समूहलाई चाहिँ
मतलब कानुनीभन्दा बढी गैर कानुनी कामहरू गर्छ, त्यस्तो ग्याङहरू, त्यस्तो ग्याङहरूलाई
अझ प्रश्न पार्नुहोस् त, जस्तो यहाँले निकै महत्त्वपूर्ण, देश बाहिर रहेको आपराधिक समूहलाई यहाँभित्र
आपराधिक तथा अरू गैर कानुनी कामहरू गर्ने समूहहरूलाई समेत उहाँहरूले गर्नुभएको कुरा पोखराबाट उहाँकै कतिसम्म भने उहाँहरूलाई त्यहाँ सपोर्ट गर्नु पर्यो उहाँहरूको भिडभाड जुटाउने काममा।
के भन्नुभयो डाक्टर साहब?
त्यो गर्न सकेन भने अरू काङ्ग्रेस एमालेका जुन भातृ शुभेच्छुक संस्थाहरूका नाममा प्रदर्शन गरेर रवि लामिछानेलाई अदालतमा पुर्याउने बेलामा हुलुज्जत गरिदिने, ढुङ्गामुढा गरिदिने, नेविसङ्घ तरुण दलका नाममा, अखिलका नाममा यो गर्नलाई समेत उहाँहरूले जुन सेटअप बनाउनु भएको कुरा जुन आएको छ, सूचना आएको छ, यो बडो क्रिमिनल माइन्डसेटबाट यो काम भइरहेको छ।
यहाँहरूकै पार्टीका कार्यकर्तालाई पनि दुरुपयोगको प्रयास, त्यो यहाँले तथ्य प्रमाणको आधारमा भनिराख्नु भएको छ कि भन्नको लागि?
उहाँहरूलाई यो वास्तवमा यो
भोलिको दिनमा यहाँलाई कसैले केही माग्दै गर्दाखेरि त्यो अडियो उपलब्ध गराउन सक्ने, टेक्स्ट उपलब्ध गराउन सक्ने खालको हो कि होइन?
होइन, अडियोको कुरा होइन, स्वयं मान्छे उपस्थित गराउन सक्ने अवस्था छ। के कुरा गर्नुभएको? जो मान्छेलाई उहाँहरूले एप्रोच गर्नुभएको छ त्यो मान्छेले आएर हामीलाई भनेको कारणले हामी थाहा पाउँदैछौँ, हाम्रो पार्टीको संयन्त्रलाई भनेको कारणले थाहा पाउँदैछौँ। जो किनभने अहिले रवि लामिछानेको हिजो गृहमन्त्री हुँदा उहाँहरूले सेटअप बनाउनु भएको थियो होला, तर त्यो सेटअपबाट त अहिले त उहाँहरूको सेटअप छैन। स्वयं अहिले मैले थाहा पाउँदैछु त्यही पार्टीको एकजना मिडिया म्यानेजमेन्ट गर्ने एकजना केन्द्रीय समितिको मान्छेले यो सबै काम गरिरहनु भएको छ। यहाँबाट पक्राउ गर्दैछ भन्ने कुराको जानकारी चाहिँ उहाँहरूलाई अनुभूति भइसकेपछि पोखरामा गरेर मान्छेहरू मोबिलाइज गर्नका लागि उहाँहरूले त्यो सेटअप तयार गर्नु। अहिले जो कोही पनि पोखरा जाऊ, प्लेनमा आउनु भने प्लेनमा आउनको लागि फ्री, गाडीमा आउनुलाई गाडीमा आउनको लागि फ्री, बस्न खानको व्यवस्था सब गरिएर यो काम भइरहेको छ। भनेको त यो जे गरिरहनु भएको छ उहाँहरूले अघि तपाईँले उठाउनु भएको कुरा जुन छ त्यो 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 कामहरू उहाँहरूले गर्नुहोस्, कारवाही गर्नका लागि दबाब दिनुहोस्, तर एउटाको अनुसन्धान प्रक्रियालाई प्रभावित पार्न, न्यायालयलाई त्यो ढोक के अरे झ्यालबाट बाहिर चियाउने अवस्था बनाउनका लागि जुन अहिले परिबन्ध गरिरहनु भएको छ यो बिल्कुल गलत छ, सर्वथा गलत छ।
यति बेला विश्राम, ठिक छ, यति बेला विश्राम, ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अहिले रास्वपाका सभापति पक्राउ परेपछिको अवस्थाको विषयमा चर्चा गरिराखेका थियौँ। अहिले यसो हेऱ्यो भने रास्वपामा चाहिँ हिजो त्यो कङ्ग्रेसी पृष्ठभूमि भएकै नेताहरू चाहिँ कङ्ग्रेसप्रति अलि बढी खनिराखेको देखिएको छ। अझै गगन थापासँग निकट भनिएकै व्यक्तिहरू चाहिँ गगन थापा नाङ्गिए ओलीलाई हिजोको दिनमा ओलीसँगको सङ्गतले गर्दाखेरि भन्ने खालको त्यो खालका टिप्पणीहरू पनि आइराखेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँहरू?
यस्तो छ, त्यो रास्वपा भन्ने पार्टी गठन हुँदै गर्दा जो सुरुदेखि काम गरे उनीहरूलाई त्यो त्यहाँ धेरै पुष्टि गर्नु छैन। जसरी अङ्ग्रित नागरिकलाई अलि बढी आफू चाहिँ नागरिक भएको कुरा पुष्टि गर्नुपर्छ, त्यसै गरी अङ्ग्रित भएर त्यहाँ पुगेको नेताहरूलाई त्यहाँ रास्वपाका कार्यकर्ताहरू बिचमा अझ बढी क्रान्तिकारी देखाउन जरुरी छ होला सायद, त्यसकारण उहाँहरू अलि बढी उत्तेजनाको राजनीति गरिरहनु भएको छ। त्यसैले अङ्ग्रित रास्वपावालाहरूको यो हरकत हामीले सामान्य रूपमा ल्याएको छौँ, यसलाई धेरै यसलाई गम्भीरतापूर्वक ल्याएको छैनौँ।
तर अब चाहिँ कसरी जाने देख्नुहुन्छ? जसरी उहाँहरूले चाहिँ सडक आन्दोलनलाई थप अगाडि बढाउने भनेर जे कुराहरू आइराखेका छ, अर्कोतर्फ चाहिँ फेरि पीडितहरू पनि आजदेखि हिजोको दिनमा त्यो मौन प्रदर्शन गरे पनि अब चाहिँ त्यो मौनता तोड्ने नाराबाजी खालको कुराहरू पनि आइराखेका छ। यो स्थितिले चाहिँ कहाँ पुर्याउँछ?
वास्तवमै रास्वपाको सभापतिले शान्तिपूर्ण रूपमा यताउता भन्दा भन्दै उहाँले जसरी प्रोभोक गरेर मान्छेलाई सडकमा आउने वातावरण बनाउनु भयो, पुरै पार्टी पङ्क्ति आज पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा जसरी केन्द्रीकृत भएर त्यो प्रदर्शनहरू गर्न लगाइरहेको छ, त्यसको म्यानेज गरिरहेको छ, चाहिँ फन्डिङ त्यसै गरी गरिरहेको छ, त्यसले पनि यो पार्टीले जे काम गरिरहेको छ त्यसलाई सामान्य रूपमा हेर्न मिल्दैन। हिजै मात्रै, मतलब हिजो भनेको मतलब उहाँ हिजो मिडियामै रहँदै गर्दा उहाँले बोलेको कुराहरू आज उहाँलाई लखटिरहेको, जस्तै हिजो उहाँले 2019 मार्च 17 एउटा लेख्नु भएको छ, आफ्नो नेतालाई केही भन्यो भने रिसले तीन बित्ता उफ्रिने, अर्काको नेतालाई केही भने खुसीले फेरि तीन बित्ता उफ्रिने, अन्धभक्तहरूले नेपालका राजनीतिक दललाई कहिले पनि सफा हुन दिने छैनन् भनेर। वास्तवमा आज उहाँले बनाएको त्यो भिड चाहिँ अन्धभक्तहरूको भिड रहेछ भन्ने कुरा स्वयं रवि लामिछानेले हिजो बोलेको कुराहरूको म सापटी गरेर तपाईँलाई सुनाउँदैछु। भनेको मतलब यो जे खालको अभ्यास उहाँले गर्नुभएको छ, यो अन्धभक्तहरूको भिड जम्मा गर्ने, जसले विवेक प्रयोग गर्दैन, विवेक प्रयोग गर्नेहरू मान्छे किनारामा लाग्दै गएका छन्। म हिजो मात्रै एकजना एउटा पठाउ चढ्दै थिएँ, पठाउ चढ्दै गर्दा चाहिँ राजनीति बिग्रियो, देश बिगारे नेताहरूले भन्दै यस्तै यस्तै टिप्पणी गर्दै जाँदै गर्दा चितवनकै त्यही उहाँकै निर्वाचन क्षेत्रको एकजना व्यक्ति हुनुहुँदो रहेछ। उहाँले रविलाई पहिला हामीले पहिलो दोस्रो चुनावमा यस्तो भगवान् जस्तो मानेर कुरा गरेको, तर अहिले यस्तो यति धेरै विवादमा, यति धेरै ठगीमा, यस्तो धेरै मान्छेलाई आँसु झार्ने बनाइदिएका छन्, मान्छेलाई जिउन नसक्ने बनाइदिएका छन्, यस्तो मान्छेलाई बोकेर हिँडेछ भने गिल्टी फिल गरिरहेको थिएँ। मेरो एकजना साथी विनोद धौलागिरीले एउटा कविता लेख्नु भएको थियो। त्यो कवितामा उहाँले जुन त्यो पक्राउको पुर्जीमा सिग्नेचर गर्दै गर्दा आफ्नो श्रीमतीलाई ढाडस दिँदै गर्दा जे मैले गल्ती गरेको छैन नि भनेर सम्झाउन खोज्दै गर्दा त्यो सन्दर्भलाई उल्लेख गरेर हाम्रो एकजना साथी विनोद धौलागिरीले एउटा कविता लेख्नुभएको थियो। श्रीमतीका आँसु पुछ्दै मैले गल्ती गरेको छैन पियारी, तिमीलाई धेरै दुःख भयो है भनेर पुग्दैन। सहकारी पीडितका आँसु हाताहाती पुस्न सक्नुपर्छ, होइन भने आज सरकारले पक्रियो, भोलि नागरिकले पक्रेर टोडीखेलमा राखेर घुमेर किक हान्नेछन्, नाकको डाँडी भाँचिने गरी। यो मान्छेहरूको यो प्रतिक्रियाहरू त तपाईँले बुझ्नुपर्छ नि त। खालि रास्वपासँग जोडिएका केही हजार मान्छेहरूले त्यसको गर्यो भन्दैमा जो साइलेन्टली अहिले आफ्नो कुरा राखिरहेका छन् र आफ्नो पीडा व्यक्त गरिरहेका छन् र कतिपय पीडा व्यक्त गर्न नसकेर मरिरहेका छन्, ती
यहाँले यो कविता भन्नुभयो, त्यस्तै गरी अर्जुन पराजुली पनि अर्को कविता लेखिराख्नु भएको छ जहाँ चाहिँ युवाहरूलाई हतोत्साही गर्नको लागि विगतको चाहिँ अहिले जुन मिनबहादुर गुरुङले प्रधानमन्त्री रहेको पार्टीलाई दिएको त्यो जग्गा दानको जुन विषय छ त्यो विषय, भुटानी शरणार्थीको जुन अनुसन्धान भइराखेको छ र अहिले जसरी त्यो कुराहरू त्यसको तारहरू जहाँ जहाँ जोडिया छ भनेर भनिएको छ ती कुराहरू, टेरामक्सको विषयमा जे कुराहरू आइराखेको छ, हिजोको दिनमा व्हाइट बडीको कुरा जे थियो, यी सम्पूर्ण कुराहरूलाई ढाकछोप गर्नको लागि, विषयान्तर गर्नको लागि पनि यो त्यो भाव हेर्दाखेरि कि होइन त्यसरी पनि अहिले आइराखेको छ भनेर छ नि।
होइन, अर्जुन पराजुली मैले जे सन्दर्भ गरेँ, मैले यो कवितामा अरू विषयहरू पनि छन्, तर मैले यति मात्रै कुरा राखेको के भने तपाईँको आफ्नो श्रीमतीको आँसु पुछेर मात्र पुग्दैन, यो विषय त सहकारीसँग जोडिएर आएको विषय हो नि त। श्रीमतीको आँसु पुछ्दै गर्दा त्यसबाट सेन्टिमेन्ट तपाईँ लिन सक्नुहुन्छ, तर लाखौँ सहकारी पीडितको आँसु ती मरेका छन्, तिनको जहान बालबच्चाको आँसु कसले पुस्छ? कवि अर्जुन पराजुली हिजो 62 आन्दोलनदेखि पनि चिनेको, तर अझ पछिल्लो समयमा उहाँले जुन त्यो विषय लेख्नु भएको छ त्यो विषयमा उहाँको अरू विषयहरूमा भन्नुहुन्छ, जुन कविता तपाईँले अहिले उल्लेख गर्नुभयो त्यो उहाँको एकाङ्की ढङ्गको छ। उहाँले सहकारी पीडितको सन्दर्भ देख्नुभयो, सहकारी पीडित एउटा आशा जगाउन खोजेको भनेर यो सहकारी पीडितको विषयलाई चाहिँ कवि अर्जुन पराजुलीले के दारीभित्र लुकाउनु भयो? त्यो विषय कहाँ लुकाउनु भयो कवि अर्जुन पराजुलीले?
अब अहिले
त्यो सहकारी पीडित हो, तपाईँले कोट गरेको भएर मैले तपाईँलाई भन्दैछु।
त्यो त उहाँले जवाब होइन, उहाँले नै जवाब दिनु होला, अब उहाँको कुरामा मैले जवाब दिन सक्ने कुरा भएन।
त्यसले हजुर,
तर अर्को कुरा चाहिँ जस्तो सहकारी पीडितको कुरा गर्नुभयो नि, अहिले जे जसरी त्यो रकम 87 अर्बको अपचलनको कुरा आइराखेको छ, यो चाहिँ फिर्ता हुने अथवा यो रकम चाहिँ जसरी हुन्छ त्यो पीडितहरूको हातसम्म पुग्ने सुनिश्चितता चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
त्यस कारणले पनि अहिले यो
त्यो कारवाहीको कुरा, मान्छेहरू थुनिने कुरा एउटा होला, किनकि ठगीको कुरामा अधिकांश देखिएको के छ भने जेल बस्ने, त्यसपछि सब रफादफा हुने जस्तो, अनि जो ठगियो त्यो ठगिया ठगै हुने, कहिले उसको रकम फिर्ता नहुने, त्यो एउटा त्यो समस्याकै रूपमा देखा परिराखेको छ कि।
उन्मुक्ति पाउने। त्यसैले अहिले सानो सानो जुन एमाउन्टहरू छ त्यो एमाउन्टको सन्दर्भमा चाहिँ हाम्रो पनि कुरा के हो भने सरकारले नै ती साना साना एमाउन्टहरू चाहिँ यो मुद्दाको प्रक्रिया अगाडि बढ्दै जाँदा सहकारी भने त हजार लाखमा खेलिने ठाउँ हो नि त, डिपोजिट गर्ने ठाउँ हो। तर यहाँ त त्यस्ता हजार लाखको डिपोजिट गरेका त्यस्ता व्यक्तिहरूको सयौँको हजारौँको अपचलन गर्दै यो अरबमा देखिया हो नि त, अरब अरबमा देखिया हो नि त। एउटा मात्र सहकारी नभएर अनेक सहकारी खोलेर सङ्गठित रूपमा त्यो सहकारी मार्फत यो खालको ठगिएका कारणले त हजारौँ लाखौँ सहकारी पीडितहरू देखिएको। त्यसैले जो थोरै थोरै मात्राको लगानी छ, मतलब त्यहाँ डिपोजिट थियो, तिनीहरूको रकम चाहिँ पहिलो चरणमा सरकारले भए पनि उहाँहरूलाई दिनुपर्छ भन्ने एउटा कुरा छ। अर्को जो अहिले सहकारी ठगका रूपमा चित्रित भइरहेका छन् उनीहरूको सम्पत्ति जो जो यहाँ देशभित्र छ, कतिले त यहाँ सबै बेचबिखन गरेर, जस्तो रविजीकै पार्टनर जीवीजीले कति यहाँको सम्पत्ति बेचबिखन गरेर के के गरेर जस अनधिकृत रूपमा पैसा फ्लाइ गरेर मलेसिया दुबई पुर्याए, त्यस्तोको हकमा सरकारले आफ्नो ड्यु प्रोसेसबाट उनीहरूलाई ल्याउने ओर्ने गर्ला। तर जसको जे जे सम्पत्ति छ त्यो सम्पत्ति बेचबिखन गरेर भए पनि उनीहरूको रकम फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग गर्दै आएका छौँ।
अब अर्को जस्तै जो मुख्य आरोपी हो त्यसलाई ल्याउनको लागि त यहाँहरू पनि असफल हुनुभयो नि होइन, यहाँहरूकै गृहमन्त्री पनि जस्तै जीबी राईको कुरा अहिले मलेसियामा भनेर बताइएको छ, झन्डै झन्डै
होइन, हिजोको दिनमा आज सम्पर्क भयो गृहमन्त्रीसँग, मलेसियाको गृहमन्त्रीसँग मेरो टेलिफोनमा कुराकानी भयो भनेर डिङ हाँक्या त छैन नि त हामीले।
उहाँहरू त असफल हुनुभयो, उहाँहरूले ल्याउन सक्नु भएन।
हिजो त जसले लुकाएर उहाँ मलेसिया भगायो रविजीले आफैले, अनि त्यहाँको गृहमन्त्रीसँग फोन गरेर मैले ल्याउन प्रयास गरिरहेको छु भनेर ल्याउन सक्नुभयो त। तर आजको दिनमा हाम्रो कुरा के हो भने यो प्रोसेस अगाडि बढ्दै जाँदा गृहमन्त्री रमेश लेखकजीले पनि यो प्रक्रियालाई अगाडि बढाउनु भयो होला, यो हुन्छ होइन। यदि अब यो चाहिँ त्यहाँको कानुनको कुरा देखाएर त्यहाँको सरकारले त्यो कुरा गरिरहेछ भने त्यसको बारेमा के कति के कसरी गर्ने, कुन स्ट्राटेजी अपनाउने भन्ने कुरामा पनि सरकारले अगाडि बढ्ला। तर जसले हिजो ठग्ने कुरामा सेटिङबाट ठग्यो, सङ्गठित रूपमा अपराध गर्यो, उसैले त्यो व्यक्तिलाई उहीँ भगाएको छ, यहाँ आउन दिएको छैन। अनि त्यसपछि अहिले सबैको अब्जसको भारी यो सरकार अथवा यो अहिलेको गृहमन्त्रीले मात्र बोक्न सक्ने अवस्था छैन। यो अब्जसको भारी जसले ठग्यो पहिलो ठगहरूको गिरोहले नै गर्नुपर्छ।
जस अपजस भन्दा पनि आफ्नो जिम्मेवारी पुरा गर्नमा कतिको त्यो सार्थकता पाउनुभयो, सफलता पाउनुभयो भन्ने कुरा हो कि त्यसमा चाहिँ उहाँहरू चाहिँ त्यो मुख्य
त्यो अनि सफलता पाउने कुरालाई को एक स्टेप कुना के हो भने रवि लामिछानेजी पक्राउ परेपछि उहाँले पनि केही कुरा बताउनु होला। हिजो उहाँले जसरी के अरे संसदीय सुनवाई समितिमा जसरी भन्नुभयो, संसदीय छानबिन समितिमा, त्यसै गरी अबको प्रहरीको अनुसन्धानबाट उहाँले कति कुराहरू प्रमाणको सत्य तथ्य कुराहरू उहाँले त्यहाँ पनि राख्नुहोला। अरू मान्छेहरू पनि पक्राउ परेछन्, उनीहरूले पनि यो कुरा बताउलान्। त्यो बताइसकेपछि यस्ता अपराधमा संलग्न भएकाहरू कोही पनि उन्मुक्ति पाउनु हुँदैन भन्नेमा छौँ। यो घटना मात्र होइन, यो जस्ता अरू जति पनि घटनाहरू तपाईँले अघि उल्लेख गर्नुभएको छ ती कुनै पनि घटनामा कोही पनि उन्मुक्ति पाउनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस पनि छैन। र नेपाली काङ्ग्रेसभित्र हामी जस्तो जो काम गरेका छौँ र फ्रन्टलाइनमा हामी उभिरहेका छौँ, हामी यसको कुनै पनि हालतमा कसैको पनि वकालत गर्ने पक्षमा छैन।
अन्तिममा चाहिँ यहाँहरूको उपसभापति माथि जे प्रश्नहरू उठाए त्यसमा चाहिँ यहाँहरूले कसरी हेरेर
त्यसको बारेमा त उहाँले संसदमै उभिएर आफ्नो बारेमा छानबिन होस् भन्नुभएकै छ। सरकारले यसको बारेमा छानबिन गर्नुपर्ने, संसदीय सुनवाई नै गर्नुपर्ने हो भने त्यो पनि गर्नुपर्ने, जे जे गर्नुपर्ने गरे हुन्छ। उहाँले पनि भन्नुभएको छ, पार्टीको अफिसियल स्ट्यान्ड पनि यही नै हो। पार्टीको स्वयं सभापति उपस्थित भएको ठाउँमा होइन, गृहमन्त्रीको मात्रै कुरा होइन, यो यसको निकायहरूले जुन जुन निकायले यसको अनुसन्धान गर्नुपर्ने छ मोलाइज नराखिकन अनुसन्धान गरे हुन्छ।
स्ट्यान्ड हो कि, तर गृहमन्त्री त यहाँहरूकै हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि उहाँहरूले प्रहरी प्रशासनले गरी,
तर
तर यहाँ त कस्तो देखियो भने आफू गृहमन्त्री भइसकेपछि प्रहरीको प्रमुखले नै फलानु निर्दोष, प्रधानमन्त्रीले निर्दोष भन्ने देश त्यो विगत छ नि त, त्यस कारणले गर्दाखेरि
होइन, यो त अलिअलि तपाईँको यो चाहिँ रवि लामिछानेजीले भन्ने कुरा हो। यो रवि लामिछानेजीले हिजो आफू गृहमन्त्री हुनका लागि मरियत्ते गरेको कुरा नि त्यो आफ्नै केस दबाउनलाई थियो। गृहमन्त्री भइसकेपछि नि उहाँले केस दबाउनलाई जुन हरकत गर्नुभएको छ, आज सबै उहाँले पनि त्यसै गरी अरूलाई भनिरहनु भएको छ।
अन्तिममा चाहिँ
त्यसैले यसबारेमा मेरो चाहिँ थप उहाँको यो मलाई टिस व्यक्त गर्नु बाहेक म केही भन्न सक्दैन।
अन्तिममा भाटभटेनीका साउले जसरी एमालेलाई पार्टी कार्यालयको लागि जग्गा दान र भवन पनि निर्माण गरिदिने भन्ने विषयमा यहाँहरूको अर्को महामन्त्री विश्वप्रकाश शर्माले जवाफ माग गर्नुभएको थियो होइन।
वास्तवमै
अब चाहिँ यो पक्राउ परिसकेपछि त्यो जवाफ माग अथवा यहाँहरूको जुन रफ्तार एमालेप्रति जुन आक्रामकता अथवा आलोचनात्मक खालको देखिएको थियो त्यो मत्थर हुन्छ,
त्यो मत्थर हुँदैन, किनभने स्वयं नेकपा एमाले भित्रै पनि यो विषय जसरी उठिरहेको छ, एउटा पङ्क्ति जसरी नेकपा एमाले भित्रै पनि यसको विरोध गरिरहेको छ, नेपाली काङ्ग्रेस हाम्रो आफ्नै पार्टी कार्यालय कुनै समयमा किशनजी पार्टी सभापति भएको बेलामा यसरी बनाइदिन आउँदै गर्दा किशनजीले ससम्मान त्यसको इन्कार गर्नुभएको थियो, त्यो जसले अफर लिएर आएको थियो। भनेको हामी यो कुरामा क्लियर छौँ। यस्तो कुनै पनि कुरा त्यसमाथि फेरि त्यो विरोध जारी हुन्छ।
त्यो विरोध चाहिँ जारी राख्नु।
सँगसँगै कुरा के हो भने जसको अहिले पनि विचाराधीन छ मुद्दाहरू, अरू धेरै आरोपहरू लागेका छन्, त्यो आरोपहरू लागिरहेको बेलामा स्वयं प्रधानमन्त्री र स्वयं अर्थमन्त्री दुईटा निकायमा भएको नेकपा एमालेका नेताहरू जो हुनुहुन्छ, प्रधानमन्त्री स्वयं नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँहरू त्यो भएको बेलामा एउटा अनड्यु एडभान्टेज लिन खोजेको जस्तो अथवा चाहिँ यो मिलिरहेको छैन, यो त्यति तर्कसङ्गत पनि छैन, न्यायसङ्गत पनि छैन, यो कति पनि विवेकसम्मत पनि छैन। यो कुरा जसरी उहाँले अस्ति मन र मस्तिष्कको कुरा गर्नुभएको थियो प्रधानमन्त्रीले आफ्नो एउटा आर्टिकलमा, उहाँको मस्तिष्कले भोलि यो प्रश्न उठ्छ भन्ने कुराहरू नसोचिकन जुन उहाँले मस्तिष्कले काम गर्ने भन्नुभएको थियो, उहाँको यो मस्तिष्कले काम गरेको देखिएन। यो मनले गर्नुभयो होला, तर यो मस्तिष्कले काम नगरेको यो देखिरहँदै गर्दा उहाँकै पार्टीभित्र पनि यो प्रश्न उठिरहेको छ, हामी प्रश्न उठाइरहेको छौँ, आम नागरिकले प्रश्न उठाइरहेको छन्, मिडियाले प्रश्न उठाइरहेको छ। त्यसैले यो प्रश्नबाट नेकपा एमाले भाग्न मिल्दैन, यसबाट बाहिर आउनुपर्छ भन्ने हाम्रो मत छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मदनजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।